घूम जोरबंगला खास महल 4 मा जल जीवन मिशनको योजनामा भएको घोटालामाथि अविलम्ब जाँच हुनपर्ने आइजीजेएफका युवा नेता पुकार गहतराज र अन्यले माग गरेका छन्। यी नेताहरूले घूम जोरबंगला पिपल्स अर्गनाइजेशनको अनुरोधमा आज घूम जोरबंगला खास महल 4 मा भ्रमण गरेका थिए। देशको नागरिकहरू पिउने पानीको समस्यामा नपरोस् भन्ने हेतुले सरकारले जल जीवन मिशनद्वारा गाउँ गाउँमा पिउने पानी पुर्याउने कार्य गर्दै आइरहेको छ। यसै क्रममा सरकारले दार्जीलिङ पहाडमा पनि यो कार्य गरिरहेको छ। तर दार्जीलिङ पहाडमा यो मिसनमा प्रचुर घोटाला भएको सामाजिक सञ्जालहरूमा छाइरहेको छ। यसको प्रमाण आज आइजीजेएफको टोलीले देख्न पाएको बताउँदै यो घोटालाको जाँच हुनपर्ने आइजीजेएफका युवा नेता पुकार गहतराज लगायत अन्य युवाहरूले माग गरेका छन्।
अहिले है अब तपाईँहरूले त्यो सब भोग्नु नपरोस्, जनतालाई साह्रै दुःख नदिनुहोस्। र अब मेन यो पानी अमृतको पानी जुन चाहिँ 16-17 देखि सुरु भएको है, आजसम्म सायद फन्डहरू पनि आएको होला, र पनि नगर्दा कोही पनि बोलेको छैन। र म यो च्यानल मार्फत चाहिँ अब राजु विष्ट भनौँ यो सेन्टरको जति पनि छ है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चुपचाप नबसिदिनुहोस्, तपाईँहरूले यसको खोजी तलासी गरिदिनुहोस् भन्दै मेरो यो कुरालाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरू यो सबैलाई एउटा जानकारी दिँदैछु। यो जल जीवन मिसनको यो पानीको विषयमा धेरै भयो, यो शिलान्यास भएको, अन्त हामीले चाहिँ हेरिरहेको छौँ। हाम्रो गाउँमा यो पानीको समस्या छ। अनि मेरो घरदेखिको अलिक मुनिपट्टि 5-6वटा छ घर, उहाँलाई पनि यो पानीले चाहिँ त्यहाँ पुग्दैन पनि, अन्त उहाँले पनि किनेर खाँदैछ अहिले। र यो हामीलाई यो आशा छ कि चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जल जीवनको चाहिँ पानी चाहिँ त्यहाँ घर घरमा, प्रत्येक घर घरमा यो पुगे राम्रो हुनेवाला छ। मैले के भन्छ हाम्रो मात्रै त्यहाँनिर यो भनेको होइन, यो अरू अरू के भन्छ गाउँमा के भन्छ हेरेर यहाँ पुलुङदुङ के बस्ती भयो, मेम टी स्टेट भयो, यहाँ मिलिङमा भयो, म वहाँनिर गएर के भन्छ हेरेँ, यो के को पानी हो भन्दाखेरि जल जीवनको पानी हो भन्दाखेरि उहाँहरूको मुर्गा पनि हालेको छ, पानीको कल पनि हालेको छ, पाइप पनि हालेको छ, अनि भाँडा धुने हात यो धुनेहरू पनि त्यहाँ बनाएको छ। किन चाहिँ यति चाँडो यहाँ भयो भनेको त उहाँहरूले भन्ने साथै के भन्छ त्यहाँ ल्याइ हालेको छ भनेर भन्नुभयो। अन्त हाम्रो गाउँमा त छैन त, कति वर्ष भयो, 2 वर्ष जति भइसक्यो छैन त पानी आएको भन्नु चाहिँ। अन्त मैले अहिले यहाँ मुनि हेरेँ, पानीको ट्याङ्की यहाँ रहेछ। अन्त हाम्रो घर चाहिँ सबभन्दा यो के अरे टपमा छ, त्यो प्राइमेरी स्कुल छ त्यहाँ गर्ल्स स्कुल, त्यहाँ ग्राउन्डको अलिकति माथिपट्टि एउटा ट्याङ्की त्यहाँ पनि बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन त्यहाँ गऱ्यो भने चाहिँ हाम्रो 6-7वटा घरलाई चाहिँ पुग्छ, अनि तल पनि पुग्छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ खालि मिटिङ मात्रै के भन्छ गरेर आउँदै शिलान्यास गरेर मात्रै त भएन है। पानी भनेको चाहिँ हामीलाई चाहिएको कुरो हो। सबभन्दा मेन चाहिँ पानी छ त सबै कुरो छ, पानी बिना त माछा पनि बस्दैन समुद्रमा होइन। त्यसो प्रकारले हामीलाई पानीको एकदमै दरकार छ। यो जो पनि त्यहाँनिर अथोरिटिजहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, र यो तपाईँको हातमा जे पनि छ सरकारबाट आएको सहुलियतहरू, बजेटहरू त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोग गरिदियो भनेर चाहिँ सबैको त्यहाँ भलाइ हुनेछ र तपाईँलाई पनि ईश्वरले चाहिँ आशिष यो दिनुहुनेछ। त्यति भन्न चाहन्छु। धन्यवाद।
यो डिपार्टमेन्टको होइन यो चाहिँ।
यो चाहिँ डिपार्टमेन्टको होइन।
यो मान्छेले हालेको पानी, गाडी पानी हालेर यहाँ चाहिँ तल जानुको लागि क्या, गाडीमा पानी हालेर चाहिँ खानुको लागि बनाएको।
हजुर।
यो चाहिँ डिपार्टमेन्टले बनाएको होइन, यो चाहिँ अब चाहिँ हजुर
यो चाहिँ तपाईँको जल जीवन मिसनको ट्याङ्की हो, घुम खासमल है।
ट्याङ्की हो, घुम खासमा 4 ब्लक 4।
घुम खासमल 4 मा यहाँ जल जीवन मिसनको ट्याङ्की बनेको छ। अनि यो ट्याङ्की कहिले बनेको हो?
यो ट्याङ्की कहिले भयो?
एक साल भयो बनेको। एक साल भयो, तर गाउँले पानी पाएको छैन। अचम्मैको कुरा, ट्याङ्की बनाएर सो अपको लागि म्युजियममा राखेको जस्तै ट्याङ्की बनाएर
अन्त गाउँले चाहिँ यो पानी आएको छैन, त्यो गाउँले चाहिँ यो पानी लगाएर पानीको ट्याङ्की यहाँ ट्याङ्कीमा पानी हालेर, पानी किनेर गाडीबाट हालेर उहाँले आफ्नो खानुको लागि चाहिँ यो चाहिँ बनाएको, गाउँले बनाएको यहाँ हेर्नुहोस् है, यो
अब गाउँवासीले चाहिँ यस्तो प्रकारले यहाँ हेर्नुहोस् त, यो गाउँवासीले यो पेप्सीको पाइप, यो स्प्राइटको बोतल लगाएर पानी गाउँमा लगिरहेको छ।
यहाँ
अनि तर जल जीवन मिसन काम गर्ने कन्ट्र्याक्टर्सहरूलाई चाहिँ मतलब छैन।
होइन।
अनि यो सो अफ पिस, सो अफ म्युजियममा राखेको ट्याङ्की जस्तो बनाएर। अब यहाँ हेर्नुहोस्, पाइप, जल जीवन मिसनको पानीको पाइप छेउबाटै गएर खिच्नुहोस्। यो प्रकारको धाँधली, यो प्रकारको घोटाला अनि यो प्रकारको भ्रष्टाचार आज घुम खासमलमा पनि भइरहेको छ। सारा पहाडमा आज घोटाला भइरहेको छ। अनि हामीले जल जीवन मिसनमा काम गरिरहेको छौँ है। अनि हामीले धेरै कुराहरू, टेक्निकल कुराहरू पनि गरेको छौँ। अब यो एक महिना बादमा हामी ठुलो धेरै कुरा खुलासा गर्नेवाला छौँ। तर आज घुम खासमलमा आउँदाखेरि जल जीवन मिसनको यो प्रकारको पाइप यहाँ लगाउनुहोस् त, पाइपमा हेर्नुहोस् त, यो प्रकारको पाइप। अब यसलाई के भन्नु, यो घोटाला भन्नु कि, यो हेलचेक्राइ भन्नु कि होइन, यो पैसा ज्यादा भएको भन्नु कि, यो प्रकारको घोटाला, यो प्रकारको धाँधली, करप्सन आज जल जीवन मिसनमा भइरहेको छ। अनि यो सारा पहाडमा यस्तै प्रकारको गति, यस्तै प्रकारको लथालिङ्गै व्यवस्था आज यिनीहरूले जल जीवन मिसनमा गरेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि आज खासमलवासीहरू, यहाँ पिपल फोरम्सकोहरू पनि धेरै उहाँहरू निस्किनु भएको छ। उहाँ दाजुहरू हुनुहुन्छ है।
हजुर, खासमा चाहिँ आज हाम्रो यो पिपल्स फ्रन्टको अलिक म माथि गर्छु है।
यो तपाईँको भोटको बेलामा नि।